अमेरिका चाहन्छ कि इरानको अर्थव्यवस्था ध्वस्त भएपछि त्यहाँको जनता नै आजित भएर आफ्नै सरकार विरुद्ध आवाज उठाउन र सत्ता परिवर्तनका लागि विद्रोह गर्न तयार होउन्। तर अमेरिका आफ्नो रणनीतिमा अझै सफल हुन सकिरहेको छैन। विगत 40 वर्षदेखि इरान पश्चिमी सरकारका लागि टाउको दुखाइ बनिरहेको छ। उनीहरूले इरानलाई आफ्नो नियन्त्रणमा राख्न सकिरहेका छैनन्। वास्तवमा इरानलाई आफ्नो नियन्त्रणमा राख्नुका धेरै फाइदा छन्। जसले इरानलाई नियन्त्रणमा राख्न सक्छ, उसैले यो सम्पूर्ण क्षेत्रलाई नियन्त्रणमा लिन सक्छ। इरानको एउटा सिमाना दक्षिण एसियासँग जोडिएको छ भने अर्को सिमाना अरबसँग जोडिएको छ। निकै ठूलो भूगोलमा फैलिएको इरानको सिमानाले फारसको खाडी र अरब सागरलाई समेत छोएको छ। यहीँबाट इरानले विश्वमा व्यापार गर्ने गर्छ। यदि यहाँ रहेको हर्मुज स्ट्रेट अवरुद्ध हुने हो भने संसारमा हुने 20% तेल प्रवाह रोकिन्छ। स्रोत साधनको कुरा गर्ने हो भने यहाँ तेल र प्राकृतिक ग्यासको ठूलो भण्डार रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर इरानसँग त्यस्तो के छ जसका कारण यति शक्तिशाली सेना र अर्थतन्त्र हुँदाहुँदै पनि कुनै पनि पश्चिमी देशहरूले इरानमाथि आक्रमण गरेर हराउन सकेका छैनन्। आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। इरान संसारका सबैभन्दा पुराना सभ्यताहरूमध्येको एक हो। लगभग 500 वर्षदेखि इरान अहिलेकै सिमानाका साथ विश्वको नक्सामा कायम छ। तर संसारमा त्यस्तो कुनै महाशक्ति छैन जोसँग इरानको टक्कर नपरेको होस्। रोमन होस् वा अरब, अनि मंगोल होस् अथवा टर्की, रुस र बेलायत नै किन नहोस्, हरेक महाशक्तिले इरान जित्ने प्रयास गरेका थिए। त्यसको एउटा ठूलो कारण के हो भने इरान संसारको केन्द्रमा रहेको छ र यो एउटा देशले युरोप, अफ्रिका र एसियालाई आपसमा जोड्दछ। अहिले इरानले 7वटा देशसँग सिमाना साझा गर्छ। यसको पूर्वतर्फ पाकिस्तान, अफगानिस्तान र तुर्कमेनिस्तान तथा पश्चिमतर्फ इराक, टर्की, आर्मेनिया र अजरबैजानसँग सिमाना जोडिएको छ। यसका साथै इरानसँग 3वटा समुद्रसँग सिधा पहुँच छ। उत्तरमा क्यास्पियन सागर छ भने दक्षिणमा पर्सियन खाडी र ओमानको खाडी रहेका छन्। इरानको दक्षिणी भागमा विश्वको सबैभन्दा महत्त्वपूर्ण र खतरनाक चोक पोइन्टहरूमध्येको एक छ, जसलाई स्ट्रेट अफ हर्मुज भनिन्छ। विश्वको लगभग 20% तेल र ग्यासको आपूर्ति यही चोक पोइन्टबाट हुन्छ। स्ट्रेट अफ हर्मुज नजिकै रहेका 7वटा टापु पनि सन् 1970 देखि इरानको नियन्त्रणमा छन्। तिनीहरू पहिले युएई को नियन्त्रणमा थिए। यसैगरी उता क्यास्पियन सागरमा पनि आसुरा डे टापु इरानको नियन्त्रणमा छ। इरानको दक्षिणी र पश्चिमी क्षेत्रमा जाग्रोस पर्वत श्रृङ्खला छ, जुन इरानको तटवर्ती क्षेत्रबाट इराक र टर्कीसम्म फैलिएको छ। यो पर्वत श्रृङ्खलाले इरानलाई अविश्वसनीय रूपमा प्राकृतिक सुरक्षा प्रदान गर्दछ। यी पहाड पार गर्न एकदमै कठिन छ। सन् 1980मा जब इराकले इरानमाथि आक्रमण गर्यो, तब ऊ यो पर्वत श्रृङ्खला पार गरेर इरानका भित्री सहरसम्म पुग्न चाहन्थ्यो र इरानी क्रान्ति दबाउन चाहन्थ्यो, किनकि इरानको क्रान्ति आफ्नो देशमा पनि फैलिन सक्ने डरले सबै अरब देश निकै तर्सिएका थिए। तर इराकी सेना 2 वर्षमा खुजेस्तानसम्म मात्रै पुग्न सके। जाग्रोस पर्वत श्रृङ्खला पार गरेर इरानमाथि कब्जा गर्ने इराकी सेनाको योजना सफल हुन सकेन। त्यसको विपरीत इरानी सेना इराकी सेनालाई पछि धकेल्दै इराक भित्रसम्म पुग्न सफल भए। तर इरानी सेनालाई पनि आफ्ना सहरहरूबाट आवश्यक सामान आपूर्ति गर्न समस्या भयो, किनकि इरानका सबै प्रमुख डिपो पहाडको अर्कोतिर थिए। त्यसैले 8 वर्ष लामो लडाईँपछि पनि यो युद्ध कुनै वास्तविक नतिजाबिना समाप्त भयो। दुई देशको सिमाना 1 इन्च पनि परिवर्तन भएन। यस्तै इरानको उत्तरी भागमा क्यास्पियन सागरसँगै अल्बोर्ज पर्वत श्रृङ्खला छ, जसले यसलाई उत्तरी क्षेत्रबाट सुरक्षा प्रदान गर्दछ। यी पहाडहरूले इरानलाई प्राकृतिक सुरक्षा मात्र प्रदान गर्दैनन्, धेरै प्रकारका प्राकृतिक स्रोत साधन पनि दिन्छन्। यी दुवै पर्वत श्रृङ्खला युरेनियम, चाँदी, सुन र जिङ्कले भरिएका छन्। यहाँ विश्वको सबैभन्दा ठूलो जिङ्कको भण्डार छ। 20औं शताब्दीमा इरानको यो भूगोलले अर्को चमत्कार गर्यो। पर्सियाको खाडी नजिकै तेल र ग्यासका ठूला भण्डार फेला परे। अहिले इरानसँग विश्वको 10% तेल र 15% प्राकृतिक ग्यासको भण्डार छ। अर्को कुरा, आफ्नो 2500 किलोमिटर लामो तटवर्ती क्षेत्रले पनि इरानलाई समृद्ध बनाएको छ, जुन दुईवटा समुद्रमा विभाजित छ। इरानको सबैभन्दा ठूलो समुद्री बन्दरगाह बन्दर अब्बास स्ट्रेट अफ हर्मुजबाट मात्र 70 किलोमिटर टाढा छ। यही चोक पोइन्टले इरानलाई भू-राजनैतिक रूपमा धेरै फाइदा पुर्याएको छ। यदि इरानले आफ्नो नौसेना मार्फत यो चोक पोइन्ट अवरुद्ध पारे अर्थतन्त्रमा ठूलो असर पार्नेछ, किनकि संसारको 15% ऊर्जा आपूर्ति यहाँबाट एसिया र युरोप जान्छ। अब मानौँ कि कसैले यी दुई पर्वत श्रृङ्खला पार गरेर इरानभित्र प्रवेश गरे भने पनि त्यहाँ अर्को ठूलो अवरोध छ। त्यहाँ रहेका दशत ए लुत र काबिर मरुभूमि छिचोल्न निकै कठिन छ। दशत ए लुतलाई पृथ्वीको सबैभन्दा तातो स्थान मानिन्छ। सन् 2005मा यहाँ 70 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको थियो। यस्तो कठिन र अस्वाभाविक भूगोलका कारण इरानलाई जित्न लगभग असम्भव बनाएको छ। विश्वको कुल मुस्लिम जनसङ्ख्या 87 देखि 90% सुन्नी मुस्लिम र 7 देखि 10% मात्रै सिया मुस्लिम छन्। यसमा अर्को एउटा कुरा पनि छ, विश्वमा इस्लाम धर्म मान्ने सबैलाई मुस्लिम भनिन्छ, तर सबै मुस्लिम एउटै होइनन्। तिनीहरूमा सांस्कृतिक भिन्नता धेरै छ। जस्तै इरान मध्यपूर्वको देश हो र यहाँको जनसङ्ख्या धेरैजसो सिया मुस्लिमहरूको छ। तर इरानका सिया मुस्लिमहरूको संस्कृति अरबका सुन्नी मुस्लिमहरूभन्दा पूर्ण रूपमा भिन्न छ। इरानले आफूलाई सांस्कृतिक रूपमा अरबभन्दा फरक ठान्छ। इरानमा फारसी भाषा बोलिन्छ, तर यता अरब देशहरूमा अरबी भाषा बोलिन्छ। त्यहाँका मुस्लिमहरूलाई अरब मुस्लिम भनिन्छ। सम्पूर्ण मध्यपूर्वमा अरबहरूको बाहुल्यता छ। वास्तवमा मध्यपूर्वको कुनै पनि आधिकारिक रूपमा परिभाषित नक्सा छैन, तर सामान्यतया 17वटा मध्यपूर्वका देशमध्ये 13वटा अरब देश छन्। इरान यी 13 मध्येको होइन। मतलब इरान मध्यपूर्वमा भएर पनि अरब लीगको सदस्य छैन। अरबको सुन्नी मुस्लिम जनसङ्ख्याले सम्पूर्ण मध्यपूर्वमा प्रभुत्व जमाएको छ। उनीहरू सङ्ख्यामा पनि बढी छन्। सिया मुस्लिम र सुन्नी मुस्लिम बीच सधैँ विवाद रहिआएको छ, जसले गर्दा यहाँ अनेक खालका युद्ध चलिरहन्छन्। इरानको जनसङ्ख्या अहिले करिब 9 करोड छ, जसमा 95% सिया मुस्लिम छन्। यसमध्ये 62% फारसी छन्। यस्तै 16% आजेरी, 10% कुर्द र बाँकी 12% बलोच, लुज, अरब र टर्किस छन्। सन् 1979मा सिया क्रान्ति हुनुअघि इरान निकै उदारवादी राष्ट्र थियो र त्यस क्षेत्रको बलियो अमेरिकी सहयोगी थियो। त्यतिबेला अमेरिकाले इरानलाई सैन्य जेटसम्म आपूर्ति गर्दथ्यो। सन् 1979 भन्दा पहिले इरान र इजरायल बीच पनि धेरै राम्रो सम्बन्ध थियो। सन् 1948मा इजरायललाई समर्थन गर्ने इरान प्रमुख मुस्लिम देश थियो। तर जब खोमेनी सत्तामा आए तब उनले प्यालेस्टाइनलाई समर्थन गर्न थाले र इजरायललाई नम्बर 1 शत्रु घोषणा गरे। त्यसपछि इरानले इजरायलसँगका सबै कूटनीतिक सम्बन्ध तोड्यो। इजरायल जाने सबै उडान रद्द गरियो र तेहरानमा रहेको इजरायली दूतावासलाई प्यालेस्टिनी दूतावासमा परिणत गरियो। यसबाट अमेरिकासँगको इरानको सम्बन्धलाई पनि असर गर्न थाल्यो। यो तनाव इजरायल र अमेरिकासम्म मात्र सीमित रहेन। सिया क्रान्तिपछि यस क्षेत्रका सबै अरब राज्य पनि उच्च सतर्कतामा थिए। उनीहरू इरानको विचारधारा आफ्नो देशमा नफैलियोस् भन्ने चाहन्थे, किनकि यी सबै अरब राज्यमा बादशाहको शासन थियो। सन् 1980मा यी सबै अरब राष्ट्रहरूले इरानमाथि आक्रमण गर्न सद्दाम हुसेनलाई सहयोग गरेका थिए। त्यही कारण इरानले पनि आफ्नो वरिपरिका देशमा रहेका इजरायल र यहुदी विरोधी गुटलाई भरपूर सहयोग गर्न थाल्यो, जस्तो कि प्यालेस्टाइनमा हमास, लेबनानमा हिजबुल्लाह, सिरियामा फातमियोन ब्रिगेड, इराकमा अल बदर र यमनमा हुथी। यो सम्पूर्ण नेटवर्कलाई the access of resistance भनिन्छ। यही नेटवर्कको माध्यमबाट इरान इजरायल तथा अरब देशहरूलाई दबावमा राख्छ, ताकि उनीहरू इरान विरुद्ध कुनै पनि कारवाही गर्नु अघि हजार पटक सोच्न बाध्य होउन्। जब इजरायलले गाजामा आक्रमण सुरु गर्यो तब लेबनानबाट हिजबुल्लाहले इजरायलमा मिसाइल प्रहार गरिरहेको छ। उता यमनका हुथीहरूले लाल सागरबाट गुज्रिरहेका इजरायली र अमेरिकी जहाजमाथि ड्रोन प्रयोग गरेर निशाना बनाउन थाले। इरानको यही प्रोक्सी युद्ध रणनीतिले उसलाई निकै खतरनाक बनाएको छ। युद्ध रणनीतिका बारेमा कुरा गर्दा इरानको ड्रोन टेक्नोलोजीलाई पनि बिर्सिनु हुँदैन। सन् 2024 जनवरीमा जब हुथीहरूले यस क्षेत्रबाट गुज्रिरहेका कन्टेनरमाथि लगातार ड्रोन हमला गरिरहेका थिए, तब फ्रान्सले हुथीको साहेद ड्रोन खसाल्न $10 लाख पर्ने एस्टर 15 मिसाइल प्रयोग गर्यो, जबकि यमनी ड्रोनको लागत मात्र $20,000 थियो। यमनी हुथीलाई यी सबै ड्रोन इरानले उपलब्ध गराउँदै आएको छ। यति मात्रै होइन, युक्रेन विरुद्धको आक्रमणमा पनि रुसले इरानी ड्रोनकै प्रयोग गरिरहेको छ। सन् 2022 को अमेरिकी सेन्ट्रल कमान्डको रिपोर्ट अनुसार मध्यपूर्वमा इरानसँग सबैभन्दा धेरै अत्याधुनिक ब्यालिस्टिक मिसाइल छन्। यी मिसाइलले 2000 किलोमिटरसम्मको लक्ष्यमा प्रहार गर्न सक्छन्। इरानसँग राम्रो भूगोल, यसको प्रोक्सी रणनीति र ड्रोन टेक्नोलोजी हुँदाहुँदै पनि इरानमाथि पश्चिमी संसारबाट धेरै प्रतिबन्ध लगाइएका छन्। यसको अर्थव्यवस्थाले कठिन परिस्थितिसँग सङ्घर्ष गरिरहेको छ। इरानको अर्थतन्त्र निकै सानो छ। इरान एउटा यस्तो देशका रूपमा अगाडि आउने गर्दछ जसका वरिपरि धेरै अनिश्चितता छन्। चाहे उसको आणविक कार्यक्रम होस्, प्रोक्सी नेटवर्कका लागि उपलब्ध गराउने सहयोग होस् वा मिसाइल टेक्नोलोजी नै किन नहोस्। तर इरानसँग यस्ता धेरै क्षेत्र छन् जसका कारण पश्चिमा देश उसमाथि सिधा आक्रमण गर्न डराउने गर्दछन्। विश्वका दुई प्रमुख चोक पोइन्टहरू स्ट्रेट अफ हर्मुज र बाब एल मन्डेबले इरानलाई धेरै शक्तिशाली बनाएका छन्। अहिले रुस र चीनले पनि अनौपचारिक रूपमा इरानलाई सहयोग गरिरहेका छन्। वास्तवमा मध्यपूर्वमा अमेरिकाको विशेष स्वार्थ छ। संसारका शीर्ष 5 तेल भण्डार भएका देशको नाम लिनुपर्दा इरान, इराक र साउदी अरेबियाकै नाम आउँछ। यी सबै मध्यपूर्वका देश हुन्। नक्सामा हेर्दा सानो क्षेत्र देखिन्छ, तर यहाँबाट सारा संसारको तेल नियन्त्रित छ। यदि हामीले विश्वमा शीर्ष परमाणु हतियार भएका देशको चर्चा गर्ने हो भने त्यसमा रुस, अमेरिका, चीन, फ्रान्स, भारत, पाकिस्तान जस्ता नाम आउनेछन्। तर त्यसमा एउटा पनि देश यस्तो छैन जुन मध्यपूर्वको होस्। अर्थात् न्युक्लियर वारहेडको सूचीमा तेल उत्पादन गर्ने मध्यपूर्वका देश छैनन् र हुने पनि छैनन्, किनकि यिनीहरूलाई जीवनभर त्यस्तो हुन दिइने छैन। यहाँ इरानले त परमाणु हतियार बनाइरहेको छ भन्नुहोला। हो, तपाईले सोचेको बिल्कुल सही हो। इरान त्यो प्रयासमा छ, तर त्यसका पछाडि पनि कैयौं खेल चलिरहेका छन्। जबसम्म मध्यपूर्वमा इजरायल मात्र आणविक शक्ति रहन्छ तबसम्म इजरायलको प्रभुत्व रहनेछ र जबसम्म इजरायलको प्रभुत्व रहन्छ तबसम्म मध्यपूर्वमा अमेरिकाले आफ्नो नियन्त्रण कायम राख्नेछ। तर चीन र रुस सधैँ अमेरिकाले यस्तो गरिरहोस् भन्ने चाहँदैन। त्यसैले उनीहरूले इरान शक्तिशाली बनोस् भनेर बिस्तारै सहयोग गरिरहेका छन्। इरान त्यतिबेला मात्रै शक्तिशाली हुनेछ जब ऊ न्युक्लियर शक्ति सम्पन्न हुनेछ। तपाईले परमाणु प्रतिरोधका बारेमा त सुन्नुभएकै होला। त्यही कारण दुई आणविक शक्ति भएका देशहरू एक अर्कासँग लड्न सक्दैनन्। त्यहाँ बीचमा उद्धारकर्ता आउने गर्दछन्। उनीहरूलाई आपसमा लड्न दिइँदैन। इजरायलले इरानलाई जतिसुकै प्रहार गरे पनि वा प्यालेस्टिनीलाई जस्तोसुकै समस्यामा पारे पनि तत्काल कसैले हस्तक्षेप गर्दैन। तर यदि इरान पनि आणविक शक्ति सम्पन्न बन्यो भने यो युद्ध सन्तुलित हुनेछ। त्यसपछि संसारले युद्ध हुन दिने छैन। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के छ भने अहिले इरानलाई आणविक शक्ति दिएर यस क्षेत्रमा शक्ति सन्तुलन कायम गर्ने प्रयास भइरहेको छ। अमेरिका विरोधी देशहरू यहाँ अमेरिका एक्लै शासन गरोस् भन्ने चाहँदैनन्। त्यसैले उनीहरू इरान पनि परमाणु शक्ति बनोस् भन्ने चाहन्छन्, जसबाट शक्ति सन्तुलन होस्। जसरी भारत आणविक शक्ति बनेपछि धेरै देशहरूले पाकिस्तानलाई परमाणु शक्ति सम्पन्न बनाउन हतियार दिएर सहयोग गरेका थिए। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।